आजको दिन हाम्रो लागि निकै विशेष दिन रहेको छ। आज हामी दुईजना गौरव भाइ र म विश्वको दोस्रो सबैभन्दा अर्को बन्जी हान्ने भनेर नारायणगढको शहीद चोकबाट करिब 6 बजेतिर कुस्मातर्फ लागियो। बिहान चिसो भएकोले, पुसको महिना भएकोले बिहान साह्रै चिसो थियो। चिसो भए तापनि हामीलाई बन्जी हान्ने एक्साइटमेन्टले अगाडि बढाइरहेको थियो। हामी बिहानको झिलिमिली रमणीय दृश्य हेर्दै अगाडि बढिरहेका थियौँ। गौरवले बाइक चलाइरहेको छ र म पछाडि बसेर दृश्यहरू अवलोकन तथा खिच्ने काम गरिरहेको छु। हेर्दा हेर्दै हामी करिब 7 बजेतिर मुगलिन आइपुगियो। मुगलिन बजारमा आउँदा उज्यालो भइसकेको थियो। करिब 7 बजेतिर मुगलिन बजार आएपछि हामी कतै पनि नरोकिकन निरन्तर आफ्नो यात्रामा अगाडि बढिरह्यौँ। मौसम चिसो भए तापनि एक्साइटमेन्टको कारणले हामीलाई चिसो फिल भएको थिएन। हामी मुगलिनबाट खैरेनी हुँदै डुम्रे हुँदै अगाडि दमौलीतर्फ अगाडि बढ्ने क्रममा थियौँ। दमौली जाने बाटो सानो भए पनि खाली नै थियो। हामी करिब 8, 8:30 बजेतिर दमौली आइपुगियो। दमौली बजारमा अलिअलि भिडभाड थियो। यतिखेरसम्म घाम लागिसकेको थियो र चिसो धेरै कम भइसकेको थियो। हामी अगाडि बढिरह्यौँ यात्रामा। दिमागमा एउटै कुरा खेलिरहेको थियो, बन्जी हान्ने बेलामा कस्तो अनुभव हुने होला, सक्ने हो कि नसकिने। गफ गर्दै गर्दै हामी अगाडि बढ्यौँ। अगाडि बढ्ने क्रममा दमौलीको पुल एकदम लोकप्रिय छ, फेमस दमौलीको पुल कटियो। अगाडि बढ्दै गइयो। दिमागमा अरू केही कुरा थिएन, कतिखेर कुस्मा पुगौँ अनि बन्जी हान्ने मात्रै थियो। हामी अगाडि बढ्दै गयौँ। गौरव आफ्नै रफ्तारमा बाइक चलाइरहेको थियो, सोलो राइडर हो गौरव। हामी पोखराबाट हेम्जा हुँदै कुस्मा जाने बाटोमा गयौँ। पेट्रोल पम्पमा एकैछिन पेट्रोल सेट्रोल हाल्यौँ अनि हेम्जाको बिग्रेको बाटो अगाडि बढ्यौँ। बाटो बन्दै रहेछ, हेम्जाबाट कुस्मा जाने बन्ने क्रममा रहेछ।
खासै राम्रो
हामी त्यही बाटो अगाडि बढ्यौँ।
बन्दै गरेको रहेछ।
कतै अलि अगाडि गएपछि बाटो पिच, फेरि बिग्रिएको, फेरि पिच, त्यस्तै रहेछ, कतै राम्रो कतै बिग्रिएको। हामी अगाडि बढ्दै गयौँ। हिमालको दृश्यहरू एकदम राम्रो क्लियर देखिन्थ्यो। हामी त्यहाँबाट अगाडि गएपछि बिग्रेको बाटो अलिक कटेपछि राम्रो बाटो आयो। बाटो राम्रो तर बाटो घुमाउरो, उकालो ओह्रालो, अनि गाडीहरू चाहिँ एकदम कम हिँड्ने। हिमाल एकदम प्रष्टै देखिन्थ्यो। दृश्य एकदम रमणीय थियो। मौसम चिसै, घाम लागे पनि हावा चिसै चिसो नै थियो। गौरवमा अगाडि बढ्दै गयौँ। यात्रा क्रममा हामी गौरवलाई थकै लाग्थ्यो, एकैछिन बस्छौँ भन्थ्यो।
राइडर हाम्रो आज
हामी एकैछिन झर्ने बस्ने गरेर अगाडि बढिरहेको थियौँ।
किलोमिटर सोलो राइडर, फेरि फर्केर पोखरा
बिस्तारै बिस्तारै आराम गर्दै हामी अगाडि बढ्यौँ।
60 किलोमिटर।
करिब हामी 11 बजे, सायद 11:30 बजेतिर लुम्ले आइपुग्यौँ। किनभने लुम्लेको हावाले नै थाहा हुन्थ्यो कि हामी लुम्ले आयौँ। लुम्लेमा एकदम चिसो हावा चल्ने गीत छ नि, मुटु छुने लुम्लेको हावाले, ट्याक्कै चिसो लुम्लेमा धेरै चिसो, घाम लागे पनि चिसो हावा चलिरहने लुम्लेमा। लुम्लेबाट हामी अगाडि बढ्यौँ। बाटो घुमाउरो, उकालो ओह्रालो, उकालो भन्दा पनि धेरै ओह्रालो गौरवले चलाइरहेको थियो। लुम्ले कटेपछि हामी बिस्तारै अगाडि बढ्यौँ र हामी कुस्मा, फाइनल्ली कुस्माको बन्जी हान्न भन्दा पनि पुलबाट तर्नै एउटा ठुलो काम, ठुलो कुरा, पुल तर्न सके पनि। The Cliff resort बन्दै कन्स्ट्रक्सन फेजमै छ, फुल्ली कन्स्ट्रक्सन भएको रहेछ, बन्दैछ। भ्यूहरू हेर्न सक्नुहुन्छ, भ्यू राम्रो छ, एकदम आनन्द शान्त। त्यसपछि हामी एकैछिन बन्जीको त्यो फर्म सम भरेर एकैछिन कुर्यौँ, वरिपरि हेर्न थाल्यौँ। हेर्न सक्नुहुन्छ अरूहरू पनि बन्जी गर्नलाई मान्छेहरू थियो। पुल त्यही हो, वर्ल्ड सेकेन्ड हाइएस्ट बन्जी। हेर्दै डर लाग्ने, तल खोला कहाँ हो कहाँ। एकैछिन कुरेपछि हाम्रो बन्जी हान्ने पालो आयो। हाम्रो बन्जी इन्स्ट्रक्टरले सबै सिकाइदिनु कसरी कसरी के कति बेला गर्ने भनेर इन्स्ट्रक्ट गर्नुभयो। त्यसपछि and it was the moment, bungee.
हजुर,
Bungee मैले पहिला पनि लास्ट रिजोर्टमा हानिसकेको 2 वर्ष अगाडि, तर त्यहाँभन्दा यहाँ निकै फरक।
तल नहेर्नुहोस्, मैले भनेको ल
And you can see the excitement.
एकछिन है, एकछिन एकछिन ल, सिधा माथि, बेला भएको छैन। राम्रोसँग गुड है त, टाउको ठाडो गर्नु। 3, 2, 1, बन्जी।
हाम फाल्दाखेरि केही थाहा हुँदैन कहाँ छु के छु, आउट अफ the world. करिब यहाँ चाहिँ 7देखि 8 सेकेन्डको फ्री फल हुँदो रहेछ। लास्ट रिजोर्टमा 3-4 सेकेन्डको हुन्थ्यो फ्री फल, त्यहाँभन्दा धेरै धेरै फ्री फल। र कतिखेर त्यो डोरीले बाउन्स गर्छ, कति धेरै बेर लाग्यो जस्तो लाग्ने बाउन्स गर्न। And that was the proud moment, finally did it. पहिला गौरवले गर्यो, मेरो पालो चाहिँ लास्टमा आयो। त्यो वेटको कारणले त्यो रस्सीहरू मिलाउनु पर्ने, त्यो भएर एकैछिन मैले हानेपछि गौरव बाहिर कुरेर बसिरहेको थियो मलाई। अनि बन्जी हानेर सकेपछि यस सकियो, बन्जी गऱ्यौँ। अब next destination Pokhara lake side, किनभने त्यो दिन क्रिसमस इभ 24 डिसेम्बर क्रिसमस इभ थियो। हामी अब कुस्माबाट पोखराको लागि हिँड्यौँ। हामी करिब 3, 3:30 लगभग 4 बजीतिर हिँड्यौँ। कुस्माबाट बाटो धुलै धुलो, बाटो बन्ने क्रममा थियो। नेपालको बाटो यस्तै त हो, धुलै धुलो। एउटा गाडी आयो भने धुलोले पुरै छेकिदिने, अगाडि केही नदेख्ने। हामी अब बाटो बन्दै गरेको, पहाड फोरेर बाटो बनाउँदै एकातिर प्लास्टर हुँदै थियो। अब हाम्रो बन्जी हान्यो यस। अब पोखरा पुगेर अब क्रिसमस इभ भन्दा पनि त्यहाँ लेक साइडतिर घुम्ने, बेलुकाको चहल पहल। हामी अगाडि बढ्यौँ। हिले बाटो हिलै हिलो, अलिकति हिलो कतै बिच बाटो। हामी एकैछिन माथिबाट भ्यू हेर्दै बिस्तारै बिस्तारै आफ्नै गतिमा झर्दै थियौँ। यो पोखराको भ्यू अझै कुहिरो हुस्सुले राम्रोसँग देखिएन। यस एन्ड the hotel, हामी बस्ने होटल फाइनल्ली आयो। रिल्याक्स फिल भयो बल्ल। हामी एकैछिन होटलमा बस्यौँ, फ्रेस भयौँ। हाम्रो होटलबाट देखेको भ्यू अनि भ्यू भएपछि हामी फ्रेस भएपछि फेरि गौरव र म, मेरो पार्टनर, हामी गौरव भाइ र म लेक साइडतिर जाने सल्लाह भयो। गौरवलाई गर्मी भएछ, जाडो भएछ, एसी खोल्नु पऱ्यो। अनि हामी लेक साइडतिर निस्क्यौँ। लेक साइडमा खासै चहल पहल थिएन, किनभने क्रिसमस इभ त्यतिखेर खुट्टा टेक्ने ठाउँ हुन्थेन पहिला पहिला। सायद कोभिडले पोखराको पर्यटन क्षेत्रमा एकदम राम्रै असर गरेको रहेछ। अनि फाइनल्ली हामी डुलेर आइरिस पब एकैछिन लाइभ म्युजिक सुनेर थकाइ मार्ने भनेर आइरिस पब गइयो। रमाइलो लाग्ने पुरानो पुरानो गीतहरू बज्दाखेरि, सिम्पल म्युजिक, बेस्ट म्युजिक, एकैछिन बस्यो, रमाइलो गरियो। पहिला पहिला पोखराको पबहरू हामी अस्ति जाँदाखेरि राति 2-3 बजेसम्म चहल पहल हुने, खुल्ने हुन्थ्यो। तर अहिले सायद कोभिडले हो कि केले हो, आइडिया 10 बजे लाइभ म्युजिक बन्द हुँदो रहेछ। हामी पनि लगभग त्यही लाइभ म्युजिकसम्मै 10 बजीसम्म बस्यौँ, लाइभ म्युजिक हेऱ्यौँ। त्यसपछि धेरै थाकेको थियो, होटल गयौँ। अनि भोलिपल्ट फर्कियौँ हामी, केही गरेनौँ। भोलि बिहान उठेर 10 बजीसम्म सुतियो। अनि भोलिपल्ट पोखराबाट फर्किने क्रममा फेवातालहरू खासै कतै पनि केही गर्न बोटिङ सोटिङ गइएन, किनभने गइरहेको हो, हामीलाई चितवन आउनु थियो चाँडै नै। हामी बिस्तारै बिस्तारै अगाडि बढ्यौँ। फर्किँदै एकदम थाकेको अवस्था थियो। गौरव बिचरा बिना कम्प्लेन बाइक चलाएको थियो, अलिकति कहीँ ठाउँ देख्यो कि एकैछिन बसौँ भनेर बाइक रोकेर भुइँमा बसिहाल्थ्यो गौरव। बिचरा ढाड के भन्छ, थाक्यो पनि होला। अनि फाइनल्ली हामी भोलिपल्ट सायद 4:30 बजीतिर मुगलिनको पुल, पुरानो पुल आइयो, एकैछिन त्यहाँ बसियो, रेस्ट गरियो, फोटोसोटो खिचियो, फोटो धेरै खिचिएन। अनि त्यसपछि मुगलिनको बाटो ब्याक टु भरतपुर।
मुगलिङको बाटो चाहिँ भिडभाडै हुने, तर बाटो चाहिँ राम्रो, खाल्टाखुल्टी छैन। कतै कतै चाहिँ बिग्रेकै थियो, तर yes, it was a great journey, excitement, thrill. दुई दिनको राम्रो ट्रिप भयो। गौरव बिचरा जहाँ बाइक रोकेर बसिहाल्थ्यो, ढाड दुख्यो गौरव। दुई दिन 450 plus kilometer bike ride, not a joke. Thank you, Gaurav, and yes, thank you for watching. See you soon, guys.